हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी यहाँ तल बार बार्दैछौँ, किनभने चाहिँ यहाँ माल सप्राले चाहिँ कुखुराहरू खायो, त्यसैले मैले मिस्टर नातिलाई पनि सघाइ मागेको छु।
हजुर,
अनि यहाँ तल बारहरू चाहिँ एकछिन बार्नु पऱ्यो। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते।
2-3 केजी कुखुरा चाहिँ हेर्नुहोस् हो माल सापराले खाइदियो हाम्रो बाजेको।
माल सप्राले खाइदियो,
अनि त्यही भएर बाजेलाई चाहिँ बार बाँध्नुको लागि चाहिँ म सहयोग गर्नको लागि आएको साथीहरू।
सघाउन आउनुभएको हजुर। यहाँ माथि घोचा लिन जाँदैछौँ हामी चाहिँ, घोचा लगेर बार बार्ने हो। घोचा चाहिँ यो अस्ति नै बाहिर जाने भन्ने सोच थियो, तिखारेको थियो। खोइ खोइ
चाहिँ के ठोकेको छ यहाँ?
यो तल कुखुरा हिजो खाइहालेछ र तल बार बार्नु।
कुखुरा खोरमा बार भन्नु ल।
हजुर
अर्को पनि छ लाने छैन यहाँ।
छ नि तल। हजुर तल्लो मलाई ल्याइदिनुहोस् न, काँधमा अलि हल्का भयो नि।
म दुइटा हिँडाउने भयो होइन, यति दुइटा म बोक्छु, हिँड्नु न। होइन हुन्छ हुन्छ, हिँड्नु न।
तल कहाँनिर
पर्सन्टेको होला कालो देखिन्छ त।
खोइ
हो किन्नु चाहिँ सघाइन,
किन्नु चाहिँ अलिकति सघाउनु न बिचरा।
किन्नु चाहिँ अलिकति सहयोग गर्न सकिनँ होइन,
तपाईँ पनि अब
बार्नु चाहिँ सघाएँ,
तपाईँ हामी यस्तै दुःखमै
किन्नु सघाइन, बार्नु र यसो गर्नु।
किन्नु चाहिँ। हजुर अब
खाजा ओइ
खाजा लगेर जाऊ भन्नुहोस् न।
यो तल साथी त्यो बिस्कुट छ होला, बिस्कुट हिँडाउन खाजा र माथि चिउरा भुटेको छ, त्यही नै खाजा आज। म अब
यहाँ भत्तिजले पनि सघाउँदैछ, कल भत्तिजले
कल बत्तिसले पनि ल्याउँदै गरेको चिप्लो रहेछ बाटो।
चिप्लिनुहुन्छ है।
आमामा म यहाँ त नि उता ए गाउँलेबाट फोन गरेको छु, जाने आउने नआउने भनेर हेलो आउँदैन गरेर भनिदिनुहोस् न।
किन नि आउँदैन भनिदिनु।
के को लागि फोन गरेको हो त्यो?
ए जाने नि तल त म जान्छु।
ए जाने गऱ्यौ
ओहो साँच्ची पो त भाइ सल्लाह पो त। हँ गरेको छैन, गर न। नसकी अस्ति मास्ते गइयो क्या।
हो, यतैबाट छिरे हो,
यता पो छ होला ठाउँ ठाउँ
खोज्नुपर्छ।
मैले छैन के अरे
मुनि चाहिँ छैन कि थियो नि,
के छ?
मैले अन्दाज गरेँ क्या।
यहाँ चाहिँ यहाँ चाहिँ गर्नुपर्छ कि के नि। ए यतै छिर्छ घोर्छ, यतै पनि छिर्छ घोर्छ।
यहाँ गाडिदिउँ है। हजुर यहाँ गाडौँ एउटा भत्ती
हुन्छ हो यहाँ।
होइन, यो मैले घोचा काट्दै थिएँ कि भत्ती मयुङ जानु पऱ्यो क्या ठ्याक्कै।
हजुर
तर यो मैले बार्नु गलत गरेँ हौ, भित्र तल तल बारेर भित्रमा मैले
हजुर गर्ने त तपाईँको यो
एक दिन उकाइ लाउँ त।
सबैले भइहाल्छ नि, म मानिहाल्छु नि।
अँ सबै उकाइ उता लैजाउँ।
सबैले भने दिवालाई भनिदिनुपर्छ के। भित्र जाली खोलेको उठाउनु सक्दिनँ भन्दैछ नि।
पास।
फस्केन फस्के बारी चाहिँ यता त आइ नै पुग्दैन।
सही के हो नि पहिला
हजुर यहाँ गाड्नुपर्छ
हो त्यहाँ गाडिसकेको
यहाँ गरेको उता
चेरीको ढुङ्गा पो रहेछ मान्छेलाई।
अहिले मास्टर क्या।
आमामा यस्तै गर्नुपर्छ तपाईँको नि। कहाँदेखि के गर्दैछ, कहाँदेखि कहाँ बस्दैछ के।
छिर्नु चाहिँ यतैबाट छिर्यो कि भन्ने शङ्का चाहिँ लाग्यो
उता पनि छ होला, माथि बसेछ कोहीले चाहिँ।
हिजो अनि कुखुरा खाने होइन।
बेलुकी। ए।
यो त नागिहाल्छ नि अन्त। आतिर म जानु खुब बता दियो।
यसको हानेको छ, यसको हान्यो यहाँ।
यहाँ काम दुःख भएछ कि यो एक दिन रिपेयरिङ नगर्दी भएन मैले आफै नै।
हानेको
अहिले त्यसै टाल्नु मात्रै कि यसले आँखा सालको लागि।
हो त्यहाँदेखि उफ्रै आउँदो यता नै।
अँ होइन आउँदैन होला एक दिन अब।
त्यो पनि आउँछ नि त्यो माछा माथितिर फेरि त्यही फु त्यो उब्रियो।
कुकुर चाहिँ लाग्नु छ तपाईँको?
हजुर कुकुर त लाग्दैन नचलाएको नि
के छ चप लागेको छ खुकुरी चाहिँ
हजुर। त्यो बाँस काट्छु र के साह्रै भन्छ हाम्रो अरूले सामान्य त्यसको नआएको तल उसकोमा भनेको दिएकोमा त्यहाँ पनि छैन थियो। तिमीहरूकोमा छैन त्यसो हो त्यसोको नै हामी नै
तपाईँहरूलाई?
तल बाँधेतिर होला कि हर काटो के
बनाउँछौँ।
हामी रास्तामा लगेर गयो। फेरि पठाउनु पऱ्यो भतिजाको साथमा हिँड्दा।
मेरोमा कुन चाहिँ अरिन छ त्यो अरिने चाहिँ राख्नुपर्छ भाइको धर्छ फेरि अरिने चाहिँ भनौँ।
सानो बच्चा त्यो पल्लो भीमसेन थपिलानु पर्ने थियो।
भीमसेन। भीमसेन
तपाईँको नाम भीमसेन हो?
मेरो नाम भीमसेन हो।
भीमसेन थापा होला कि
भीमसेन थापा हो।
भीमसेन थापा हो।
भीमसेन थापा हो।
भीमसेन थापा।
मैले यसपालि माथि तरुल बारीमा थिएको कुन चाहिँ जाएको जाँदैन।
हुन्छ होला त्यो।
ल साथीहरू फेरि अर्को कुखुरा पनि भेटियो, माल सपाले खाएको यहीँ कुखुरा हेर्नुहोस् है, माल सपाले यहाँ फेरि खाइछ एउटा फेरि गतिलो पोथी 4 केजी जति फेरि कुखुरा यहाँ फेरि खाइदिएको रहेछ पोथी। हेर्नुहोस् के गर्नु बिजोग छ है, फुल्दै आएको पोथी लोकल हेर्नु अब नष्टै बनाएको छ हाम्रो बाजेको।
यसपालि रोपेको छु मैले। अब ऊहरू चाहिँ खाइन्छ होला त्यस्तो।
मुला लाउँछ मुला बाजेको एक जोडा लगेर मुलासँगै बनाएको हुन्छ क्या,
मुला खाने बेला भयो, लैलानु भयो भने।
भनेर आएको।
ए हामीले यो दुधले फेदमा ढाल्नु पर्ने चाहिँ यस्तो मजाले आउने चाहिँ माथिल्लो ढालिदिनु पऱ्यो क्या।
ढोकामा लैजानु कि त्यतिकै बोक्ने?
त्यति पुग्यो होला नि,
यत्तिकै बोक्नु
हुने
यति भए पुगिहाल्छ नि।
यो काट्नु
घाँस त नाश पो आउँछ त।
त्यो त नलैजाउन सानो बिरुवै छ होला।
माथि माथि फुर्का काट्नु नि फुर्का चुरैले भइहाल्छ।
टुप्पी टुप्पी।
ल ल्याउनु होइन त्यहाँ मुलाहरू खालि दिनुपर्छ भन्छ होइन।
जान्छ कि बोक्नु?
खोइ हो त्यसो एकदम टोकेर राख्नु नि भयो।
डोका डोका
म होइन के गर्नु पो त
डोकामा हुँदैन होला हौ,
नहुने
नहुने
लामो हुन्छ।
खोइ त दिनु है मानिसहरू।
अनि यहाँ पक्रिएछ त्यहाँ टाउको छैन।
अनि यहाँ यहाँ टाउको छैन, खै हालेको होला नि।
अँ
माछा त झन्डै यहाँ नि अठाएछ यहीँ माथिबाट उडाएर भएको।
साथीहरू यहीँ पक्रिएछ भुल्ला।
अन्त घाटा लागेन त माछा खानु
अहिले छ 8-9 केजीको नष्ट यतै पक्रिएछ मासतिरै।
रहेछ। उतातिर चाहिँ पक्रेछ
हो त कता पक्रिएछ
अन्त घाटा लागेन त माछा खानु। अर्को भाले पनि ठुलो भालेलाई नै खाएछ, यसले पनि ठुलोलाई।
त्यो ठुलो चाहिँ पक्रेन छ बास्ताको।
अँ त्यसलाई चाहिँ अठाएन होला।
छ माथि माथि
त्यो भाँचीको मात्रै लानुपर्छ। सबै सुँगुर खोर भिजेर छाता ओह्राइदिँदा पनि भएन।
यो गरौँ न, यो तल मुला।
मुला उखाल्नु,
तपाईँले लिएर आउनुहोस् न, म यो बनाउँछु, घाँस लगेर जान्छौँ काकासँग।
हजुर, मुला लगिदिउँ।
मुला ल्याइदिनु। यी कान्छा फुपू
मुला
हामी घाँस दिइराख्न आउँछौँ।
बादिया चाहिँ घाँस लाउनुको लागि जानुभयो घरतिर।
कस्तो छ मुला पनि
ढिलो हो नि पकाउने,
पछि पो चाहिन्छ त नि।
बाक्लो भएछ मुला,
मुला मजाले सप्रिने रहेछ हौ बाक्लो भएर।
बाक्लो भएछ, धेरै बाक्लो नि। यो चाहिँ उखाल्नु बाक्लो भएछ, नहेरेको बाक्लो के के हो,
बाक्लो भएछ हौ मुला नि मजाले फस्टिएन रहेछ।
फस्दैन रहेछ यो। यतातिर चाहिँ यो बाक्लोमा नहुँदो रहेछ नि,
बाक्लोहरू त उखालिँदा हुन्छ उसले।
छाट्नु पर्ला।
मुला
मिर्ग पस्दछ यतातिर पनि,
बोडी खाँदैछ।
कुभिन्डो खाएको छ।
सघाउने खाने। यो चाहिँ घाँस कसले काटेको नि तिमीले?
बाक्लो भएछ मुला।
यो गाईले खाएको होला अस्ति नि, गाईले चौरी अस्ति पस्यो त नि,
कान्छाहरूको चौरी अस्ति आएछ नि त, उसले
यहाँ पारी पनि फस्यो के त्यसो भए?
पसेछ
पारी
पारी पसेन, ऊ त्यता चाहिँ पसेछ।
एउटा बारी फसेको नि
चिरोटोबारमा पस्यो नि,
पसेछ।
वल्लोमा त्यो मसिनो बिरुवा भएकोमा चाहिँ
ओहो, बितेस भएछ।
ल हेर्नुहोस् न यो बाक्लो।
छाटेर लानुपर्छ। यो के लाने तपाईँले चाहिँ डोकोबाट? अँ यहाँ आइसु न, योबाट के लाने हो डोकोबाट?
हजुर यो बाटो जो हिँडाउनु नि होइन, उसिनेर होला।
उसिन्यो
होइन, उसिनेर त झन् के खान्थ्यो,
ए
अझ मस्तै छ,
उसिनेर त झन् खाँदै खाँदैन,
बस्तीले चाहिँ खान्छ कि खाँदैन, यो छातो पठाउनु।
खान्छ होला।
खान्छ नि।
लु जाउँ है त्यहाँनिर। लु
ल
बाक्लो रोप्ने छ,
अलि भक्लो भएर सक्दैन।
ठिक्क छ यो,
चौरीजीले पारी पो भित्ताएछ कि हो नि?
पारी पसेको छैन,
बिताएको छैन त्यस्तो त, पस्नु त पसेको छ नि तलतिर।
पल्लो पारी।
पल्लो पारी पसेछ।
पानी पसेछ त, तलबाट पसेछ, तल बाटो रहेछ नि त।
त्यो त खेदिन त होला अस्ति
हाम्रो जेठाहरूले यहाँदेखि खेदेर उँधो आएछ, उँधोदेखि फेरि त्यहाँदेखि पसेर यता आएछ।
उमेशले खेदेछ।
माथि सुटिङको मान्छेहरू माथि थियो होला नि, केही गरिदिएन,
हजुर, पल्किएछ हौ अब त।
पल्किहाल्छ पोहोर पल्केकोले। ल त तरकारी दुइटा है,
दुईटा
दुईटा, एउटा छैन, एउटा यता त भाले चल्ला
अझै छैन एउटा, त्यो एउटा रहेछ यहाँ पर खाएको भन्छ नि त उसले।
होइन, अस्तितिर पनि खाएको थियो नि।
ए म पनि मुला खानु पऱ्यो,
सबभन्दा
तातो पानी पुग्छ
मुला खाउँ है साथी।
खाउँ न भने देशी सुन्तला
यी सुन्तला खानु
त्यहाँ चाहिँ अरू त कसैले ल्याएको छैन।
खानु सुन्तला
सुन्तला चाहिँ पहिला खानु, नै कुकुरले काटेर।
म
चाबी मैले यहाँ लिएर आएको छु, होइन लाउनुले लिएको छु आज।
लाउनु भएको छ,
पट्टि लगाइदियो,
हुन्छ एउटै भने तपाईँसँग।
तपाईँले नै राख्नु,
साह्रो हुँदैछ सुन्तला त, देशी सुन्तला त।
किन राख्नु एकै गराउनु सजिलो।
यहाँ ल्याइराख्नुहुन्छ भने
एउटा दिदीसँग एउटा तपाईँसँग, मलाई एउटा दिनुहुन्छ।
मैले मसँग एउटा, एउटा दिदीसँग, एउटा तपाईँसँग।
ए मैले त साँच्ची त्यहाँ माथि कसले पो
स्टोरमा पस्दाखेरि चाहिँ त्यो गरौँ भनेर जाँदाखेरि
हामीले चाहिँदैन तपाईँले
हामी चाहिँदैन, हजुर
बाटौँ भनेर म तल घरको
भ्याइँदैन रहेछ।
नुन पहिले यो खानुहोस् न, यो खानुहोस् न, त्यो आज अर्को छ नि, यो खानुहोस् न पहिला।
खान्छु नै खान्छु मुला।
यो राख्यो भने यसरी किरा पर्छ कि, यो किरा हो, यो किरालाई चाहिँ यसरी पहिला खाइहाल्नुपर्छ कि लाग्दैन।
उक्लिरहेछ हौ।
सन्तुला ठिक छ नि।
दाँतेको
तर भसपुर बस्नु रहेछ हौ, भसपुर
बसुर बसुर बस्नु रहेछ।
बस्नुहुने रे।
साथीहरू छेउमा कहाँ बस्नुहुन्छ अरे।
यसो जान्छ होला हौ।
यस्तो देशी सुन्तलामा धेरै किरा लाग्छ नि।